भएको छ। म सबै प्रार्थना गर्नेछु आजको सङ्गतिको लागि। प्रभु धन्यवाद छ, सुन्दर बिहान, सुन्दर समय दिनुभएको छ। हामी सदा धन्यवाद दिन्छौँ। आजको सेवा सङ्गति, आजको वचन तपाईँको दासलाई सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ। उनीहरूको रूपमा तपाईँले सहायता गर्नुभएको छ। तपाईँका जनहरूले आउँदै हुनुहुन्छ, जुटाउनु भएको छ। प्रत्येकलाई सहायता गर्नुभएको छ। धन्यवाद दिएर यो समयको सहायता गर्नुहोस्। धन्यवाद। सम्पूर्ण कुरामा स्वीकार यस नाममा आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। मैले निश्चय गरेको छु रमाउन येशू, म निश्चित छु। मेरो नाम सुरु लेखिएको छ।
निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे काठको बोटमा कुनै फुल फुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे काठको बोटमा कुनै फुल फुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे हाँस्न परोस्, चाहे मर्न परोस्, निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा शुद्ध होस्। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन। परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो। परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न हुँदैन। प्रभु येशूका प्यारो प्रभु येशूलाई धन्यवाद सारा उद्धारका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। सारा उद्धारका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। मिठो पानी चढाउँदै हृदय प्रभु येशूका प्यारो प्रभु येशूलाई धन्यवाद मिठो येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा पोथाबाट रगत बगाए, थोनालाई हाम्रो पापी अझ मिठो प्रभु येशूका प्यारो प्रभु येशूलाई धन्यवाद बजाउ मिठो नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक बिक्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक बिक्दैन। फर्कौ आज सबै चढाउँ ख्रीष्टलाई रमाउँदै गरौँ त्यो भजन। मिठो प्रभु येशूका प्यारो प्रभु येशूलाई धन्यवाद बजाउ मिठो।
साँच्चै येशू हाम्रो लागि संसारमा हाम्रो आत्मालाई प्रेम गर्नुभयो।
जसले हाम्रो लागि क्रुसमा बलिदान गर्नुभयो। त्यो बलिदान कसैले गर्न सक्दैन, येशू ख्रीष्टले गर्नुभयो हाम्रो पापका लागि। हामी उहाँलाई धन्यवाद दिन्छौँ। त्यो उहाँले नै हाम्रो लागि बलिदान हुनुभएको क्रुसमा। प्रभु धन्यवाद। तपाईँको नाउँ कति उत्तम छ, कति पवित्र छ।
प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी शब्द शब्दमा सारा उज्यालो आवाज सङ्गीतहरूमा, तिमी शब्द शब्दमा सारा उज्यालोहरूमा आवाज सङ्गीतहरूमा जीवन भएर तिमी म भित्र आउँछौ। जिउने कारण बन्न सिकाएका छौ। जीवन भएर तिमी म भित्र आउँछौ। जिउने कारण बन्न सिकाएका छौ। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो जीवन, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
साँच्चै नै प्रभु धन्यवाद। मेरो गीतहरूले, मेरो शब्दहरूले तपाईँको नाउँमा चाहन्छ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्न साँच्चै नै हामीलाई सुन्दर जीवन प्रभु धन्यवाद। धन्यवाद यो दिन, समय, स्तुति आराधनाको लागि धन्यवाद येशू। सबै कुरामा आशिष दिनुभएको छ। यस प्रभुको नाममा आमेन।
जय मसीह, सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। सन्तोष सरलाई पनि धन्यवाद छ। आज यस सङ्गतिमा कोही पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामी एउटाले अर्कोलाई हामी ताली बजाएर हामी स्वागत भन्न सक्छौँ, स्वागत गर्न सक्छौँ। प्रभुलाई महिमा भएको होस्। अहिले हामी ग्रेटर ग्रेस चर्चको हामी यो पहिलो सङ्गतिमा छौँ, 9 देखि 10 अनि त्यस पछाडि 11 देखि 12 अर्को दोस्रो सङ्गति हुने गर्दछ। अनि हजुर त्यो ढोकाबाट प्रवेश गर्दाखेरि अवश्य पनि यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ अनि सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ, तपाईँले त्यसमा पनि हेर्न सक्नुहुन्छ। प्रार्थना जानकारी तथा सङ्गतिका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ अगाडि सम्पर्क नम्बरहरू दिएको छ।
हामी हाम्रो पास्टर बुवालाई यहाँ देखिरहेका छैनौँ। उहाँ चाहिँ ग्रेटर ग्रेस चर्च पोखराका सम्पूर्ण प्रभुका जनहरूलाई उत्साह दिनको लागि त्यस ठाउँमा जानुभएको छ हिजो। उहाँको त्यहाँको सेवकाई अनि उहाँको यात्रा सम्पूर्ण कुराहरूका निम्ति हामी प्रार्थना गर्नेछौँ। हजुरले यो दोस्रो पेजमा पल्टाउनु भयो भने त्यहाँनिर साप्ताहिक सेवाहरूको विषयमा त्यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, हामी सुन्नेछौँ। त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट पनि त्यहाँनिर प्रेमको सन्देश त्यहाँनिर बजिरहेको छ। हाम्रो मानिसहरूलाई हामी भन्न सक्छौँ, तपाईँलाई प्रेमको सन्देश यो समयमा बजिरहेको छ, सुन्नुहोस् भनेर हामी भन्न सक्छौँ। अनि विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यही कारणले सुन्नलाई हामी मानिसहरूलाई प्रेरित गर्न सक्छौँ। बुधबार बिहान 11 बजीदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजीदेखि 7 बजेसम्म जुम्मा मिसन बेला हो है, जुम्मा मिसन बेला हुने गर्दछ। पास्टर सिबेलीसँग एकदमै अद्भुत परमेश्वरको वचन हामी सिक्न सक्छौँ, त्यसमा पनि हामी जोइन हुन सक्छौँ। बिहिबार बेलुका 7:45 देखि ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग पनि क्लास भइरहेको छ, त्यसमा पनि जोइन हुनुहोला। अनि शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। हजुरहरूले निरन्तर प्रार्थना विषय टिपाउनु भएको छ। हामी हरेक शुक्रबार मात्र नभएर अरू सम्पूर्ण समयमा पनि हामी प्रार्थना गरिरहेका छौँ। अनि अवश्य पनि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। एउटा महत्त्वपूर्ण प्रार्थना विषय चाहिँ हाम्रो पुनम राई, उहाँ बिरामी हुनुहुन्छ, उता एनएमसी हस्पिटलमा हुनुहुन्छ। उहाँको त्यो पत्थरी भएको छ, अनि त्यो पत्थरीको हिजो अपरेसन भएको छ र फेरि अर्कोचोटि अपरेसन गर्नुपर्ने भएको छ। हामी उहाँको निम्ति प्रार्थनामा सम्झिनेछौँ। त्यसै गरी शुक्रबार दिउँसो 4 बजीदेखि चाहिँ 5 बजेसम्म यहाँनिर सुसमाचार कार्यक्रम भइरहेको छ। हामी हिजो पनि यो सुसमाचार कार्यक्रम लगाएर वरपर हामी गइरहेका थियौँ। तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ र हामीसँगै सहभागी पनि हुन सक्नुहुन्छ। बाइबल क्लासहरूको विषयमा सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार अनि शनिबार हरेक दिन यो चाहिँ परमेश्वरको वचनबाट विश्वासीहरूलाई चाहिँ वास्ता भनेर म यसलाई यसरी म लिन्छु। त्यही कारणले हरेक दिन है, इभन यहाँनिर आइतबार पनि छुट्दैन, आइतबार पनि प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो चाहिँ ग्रेटर ग्रेस चर्चबाट पास्टर अगुवाहरूबाट चाहिँ विश्वासीहरूलाई एउटा वास्ता हो। त्यही कारणले वास्ता लिनको लागि होइन, लिनको लागि तपाईँहरू पनि होइन यसमा जोडिन सक्नुहुन्छ। त्यस पछाडि एउटा महत्त्वपूर्ण यहाँनिर हामी सूचना हेर्नेछौँ। यो चाहिँ हामी लगभग 1-2 महिना अगाडिदेखि नै हामीले हेरिरहेका थियौँ। आगामी कार्यक्रम अब एकदमै नजिकै छ, एकदमै नजिकै छ। नेपाल कन्फरेन्स 2025 पास्टर स्टिभन सिबेलीसँग हुँदैछ, यो हामीलाई अवगत नै छ। मिति चाहिँ असोज 29 देखि कार्तिक 4 गतेसम्म। हजुरहरू सबैजना प्रार्थनासहित तयारी रहनुहोला। सँगै सँगै भन्ने शब्द छ यहाँनिर होइन, सँगै कन्फरेन्समा पर्ने सम्पूर्ण आवश्यकताहरूका लागि तपाईँले स्वतन्त्र साथ सहायता गर्न सक्नुहुनेछ। माथि कन्फरेन्सको भेटीको बाकस राखिएको छ, त्यसमा तपाईँले सहयोग भेटी राख्न सक्नुहुन्छ। यो हाम्रो कन्फरेन्स हो, त्यही कारणले गर्दा हामी सहभागी हुनुपर्दछ, हामीले सहयोग गर्नुपर्दछ अनि हामीले परमेश्वरको वचन सिक्न पाउँछौँ। परमेश्वरले चाहिँ प्रत्येकलाई आशिष दिनुहुन्छ। आमेन। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च बर्दिया। त्यहाँ हामी पास्टर करणलाई देख्छौँ, उहाँको अति नै आशिषमय परिवारलाई यहाँनिर हामी देखिरहेका छौँ। नेक्स्ट, उहाँले केही प्रार्थना विषय यहाँनिर टिपाउनु भएको छ। प्रार्थना विषय चाहिँ विश्वासीहरूका आत्मिक वृद्धिको लागि अनि सुसमाचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन्। अनि मलाई मनपर्ने कुरा चाहिँ यो छ, सुसमाचार भइरहेको छ अनि मानिसहरूले विश्वास गर्न सकुन्। अनि मण्डलीमा परमेश्वरले नयाँ आत्मा दिनुभएको होस्। मण्डली वरिपरि जिसस फिल्म देखाउने योजना भइरहेको छ, प्रार्थना गरिदिनु होला। पास्टर करणको श्रीमती बिरामी हुनुहुन्छ, स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला। हामी सधैँ नै प्रार्थना गरिरहेका छौँ र हामी यो हप्ता पनि सम्झिनेछौँ। पछाडि एकदमै आशिषमय डिभोसन छ यहाँनिर पहिलो कोरिन्थी 15:10, सायद यसपालि पनि हाम्रो थिमै हुनसक्छ कन्फरेन्समा। यहाँनिर चाहिँ होइन, म जे छु ख्रीष्ट येशूको अनुग्रहद्वारा छु भन्ने यो शीर्षक यहाँनिर हामी पाउँदछौँ। अनि जब पावलले यो भन्दै गर्दाखेरि पावल चाहिँ ऊ पावल हुनुभन्दा अगाडि ऊ चाहिँ साउल, अनि साउलको अर्थलाई हामी हेर्छौँ भने साउलको अर्थ चाहिँ ठुलो हो, तर त्यो होइन ठुलो व्यक्ति होइन, एउटा राम्रै परिचय भएको व्यक्ति चाहिँ अब पावल भएको छ। पावलको अर्थ चाहिँ सानो हो, तर ऊ सानो भए तापनि जे छु म ख्रीष्ट येशूको अनुग्रहले छु होइन, हेर्नुहोस् त, कति महत्त्वपूर्ण सन्देश। यो विषयमा हामी पूर्ण रूपमा यो कन्फरेन्सभरि हामी सिक्न पाउनेछौँ। आमेन। हुन्छ, हामी पास्टर गणेश आउनुभन्दा अगाडि एउटा छोटो परमेश्वरको वचनलाई हेर्नेछौँ। मत्तीको पुस्तक 19 अध्यायको हामी 13, 14, 15 हामी हेर्नेछौँ। मत्तीको पुस्तक 19 अध्याय, यहाँनिर एकदमै महत्त्वपूर्ण सन्देश हामी पाउँछौँ। यदि हामी अभिभावक छौँ भने हामी अभिभावकले एकदमै सुन्न एकदमै महत्त्वपूर्ण सन्देश छ यहाँनिर। यसरी लेखिएको छ शीर्षकमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ नानीहरूलाई चाहिँ आशिष दिनुभएको कुरा यहाँनिर हामी पाउँछौँ। हजुर, 13 देखि, तब उहाँले आफ्ना हात उनीहरूमाथि राखी प्रार्थना गरिदिउन् भनी साना बालबालिकाहरूलाई उहाँकहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। हेर्नुहोस् त, यहाँनिर एउटा अभिभावकले एउटा आशा र एउटा अपेक्षाको सहित होइन, अपेक्षासहित यहाँनिर चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ येशू प्रभुको चरणमा ल्याएको हामी पाउँछौँ। किन ल्याएको भन्दाखेरिमा अनि येशू प्रभुले चाहिँ ती साना नानीहरूको शिरमाथि हात राखेर प्रार्थना गरिदिउन् अथवा आशिष दिउन् भन्ने एउटा आशाको साथ यहाँनिर मानिसहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ त्यहाँनिर येशू प्रभुको चरणमा ल्याएको हामी पाउँछौँ। तर चेलाहरूले चाहिँ तिनीहरूलाई हकारेको हामी पाउँछौँ। तर त्यसको तुरुन्तै प्रतिक्रिया चाहिँ हामी 14 अध्याय 14 पदमा हामी देख्छौँ। तर येशूले भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ। हेर्नुहोस् त, साना बालबालिकाहरूलाई चाहिँ म कहाँ आउन देऊ र उनीहरूलाई नरोक। पहिला यहाँनिर भन्नुहुन्छ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। आमेन। किनकि स्वर्गको राज्य चाहिँ यस्तैहरूको हो। यदि हामीले यो 14 पदलाई हामी हेर्दै गर्दाखेरि अवश्य पनि हामीले हाम्रो साना बालबालिकाहरूलाई हामीले एकदमै गुमाउनु परेको थियो भने यो पदले चाहिँ एकदमै सान्त्वना दिन्छ, किनभने स्वर्गको राज्य चाहिँ यस्तै बालबालिकाहरूको लागि हो। त्यस पछाडि 15मा चाहिँ के छ भने, अनि उहाँले आफ्नो हात उनीहरूमाथि राख्नुभयो अनि त्यहाँबाट हिँड्नुभयो भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। यो चाहिँ हामी प्यारेन्ट्स, हामी अभिभावक भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो छोराछोरीलाई एकदमै धेरै माया गर्छौँ। हाम्रो छोराछोरीको लागि हामीले सब थोक गर्न हामी चाहन्छौँ। हुर्काउने बढाउने मात्रै नभएर हामीले हरेक कुराहरू, आर्थिक भौतिक कुराहरू पनि हामी सबै कुराहरू जोडिदिने हामी प्रयास गर्छौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ जब हामी यो खण्डलाई हामी हेर्छौँ भने जसरी हामीले हाम्रो बालबच्चाहरूका लागि आर्थिक भौतिक सम्पूर्ण कुरा हामी जोड्छौँ, हुर्काउने बढाउने कुराहरू, त्यस्तै हाम्रो बालबच्चाहरूलाई चाहिँ हामीले परमेश्वर कहाँ जोड्नु चाहिँ हाम्रो एकदमै ठुलो जिम्मेवारी हो। कसरी हामी जोड्न सक्छौँ? पहिला हामी आफै परमेश्वरलाई विश्वास गर्छौँ र त्यस पछाडि हाम्रो बालबालिकाहरूलाई चाहिँ हामी परमेश्वरको बारेमा हामी सिकाउँछौँ। जब हामी परमेश्वरको बारेमा हाम्रो बालबालिकाहरूलाई हामीले सिकाउँछौँ भने उनीहरूले परमेश्वरलाई विश्वास गर्छन् भने उनीहरू परमेश्वरसँग जोडिन्छन्। अनि क्रिस्चियनिटी भनेको नै यही हो, परमेश्वरसँग जोडिनु हो, परमेश्वरसँगको सम्बन्धमा रहनु हो। कुनै धर्म परिवर्तन, कुनै धर्म चेन्ज गर्नु होइन। तर क्रिस्चियनिटी भनेको चाहिँ परमेश्वरसँग जोडिनु हो, परमेश्वरसँगको सम्बन्धमा रहनु हो। त्यही कारणले यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के पाउँछ भन्दाखेरिमा हामीले चाहिँ हाम्रो बालबालिका, हाम्रो बालबच्चाहरूलाई चाहिँ येशू कहाँ लैजान चाहिँ एकदमै महत्त्वपूर्ण छ र येशू कहाँ लगेर होइन येशूको वचन सिकाउन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। त्यस पछाडि यो बालबालिका हामीले सन्तान पाउनु भनेको चाहिँ यो परमेश्वरको उपहार हो। परमेश्वरले नदिनु भएको भए हामीले केही पनि पाउँदैनथ्यौँ। त्यही कारणले हरेक चिज हामीले प्राप्त, जे जे हामीले प्राप्त गरेका छौँ, यो सम्पूर्ण प्राप्त गरेको कुराहरू चाहिँ यो परमेश्वरले दिनुभएको चिज हो। यो परमेश्वरको आशिष हो, यो परमेश्वरको उपहार हो। यसकारण हामी परमेश्वरलाई एकदमै धन्यवाद दिन एकदमै जरुरी छ। अनि यो खण्डमा जब हामी हेर्छौँ भने येशू प्रभुले 19 अध्यायमा त्यहाँनिर विवाह विच्छेदको विषयमा त्यहाँनिर भन्नुहुन्छ र विवाह विच्छेदको विषयमा उहाँले भन्नु लगातार उहाँले चाहिँ यहाँनिर बालबालिकाहरूको विषयमा यहाँनिर प्रस्तुत कुराहरू यहाँनिर गर्नुभएको यहाँनिर हामी पाउँदछौँ। त्यहाँ एकदमै महत्त्वपूर्ण शिक्षा छ। अनि येशू प्रभुले चाहिँ हात राख्नु भएको छ। त्यसको अर्थ चाहिँ के हो? येशू प्रभुले चाहिँ आशिष दिनुभएको कुरा हामी पाउँछौँ। हात राख्नुको अर्थ चाहिँ के भन्दाखेरिमा म सधैँ तिम्रो साथमा हुन्छु, म सधैँ तिम्रो साथमा रहनेछु। हेर्नुहोस् त, हामी बाबुआमा हामी सधैँ हाम्रो बालबच्चाहरूको साथमा नरहन सक्छौँ, तर येशू प्रभु जो अनन्त हुनुहुन्छ उहाँले जब हात राखिदिनु भयो भने उहाँको हात चाहिँ सधैँ अनन्त हुँदछ। त्यही कारणले हामी प्रार्थना गरौँ, हाम्रो बालबच्चाहरूको होइन शिरमाथि परमेश्वरको हात सधैँ रहोस्, हाम्रो बालबच्चाहरूको जीवनमा सधैँ परमेश्वरको हात रहोस्, सधैँ होइन परमेश्वरले चाहिँ हाम्रो बालबच्चाहरूलाई आशिष दिनुभएको है हामी चाहन्छौँ र त्यो कुरा हाम्रो है बालबच्चाको जीवनमा होस् भनेर हामी सधैँ प्रार्थना गर्नेछौँ र बालबालिकाहरूलाई चाहिँ परमेश्वरको बारेमा हामीले सिकाउनेछौँ, येशूको चरणमा लानेछौँ। यो चाहिँ तपाईँ र मैले हाम्रो बालबालिकालाई दिने सबैभन्दा महत्त्वपूर्ण उपहार हो। आमेन। किनभने येशू स्वयं नै उपहार हुनुहुन्छ। आमेन। येशू स्वयं उपहार हुनुहुन्छ र हामीले हाम्रो बालबच्चाको लागि अरू जति आर्थिक भौतिक सम्पूर्ण कुराहरू हामीले दिने प्रयास गर्छौँ, तर त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ येशू प्रभु दिनु, येशू प्रभुको बारेमा सिकाउनु र उनीहरूले परमेश्वरलाई चिनेर येशू प्रभुलाई चिनेर मुक्ति पाउनुभयो भने त्यो चाहिँ सबैभन्दा ठुलो उपहार हुनेछ। आमेन। हुन्छ, धन्यवाद छ तपाईँहरूलाई र बाँकी समय पास्टर गणेशलाई हामी दिनेछौँ। ताली बजाएर स्वागत गरौँ।
हुन्छ, सबैलाई जय मसीह छ, स्वागत छ। तपाईँले आफ्नो छिमेकीलाई स्वागत छ हाँसेर भन्न सक्नुहुन्छ। हो, ठिक छ। होइन, हामी अद्भुत सङ्गतिमा छौँ। के आज हामी एउटा विषयमा हामी हेर्नेछौँ, लगभग 20 मिनट जति, 20-25 मिनट जति। ओके, सुन्दै हुनुहुन्छ? एउटा विषयमा हेर्नेछौँ अनि त्यो विषय चाहिँ यो हो कि परमेश्वरले तपाईँ र मेरो निम्ति के गर्नुभयो, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति के गर्नुभयो। अधिकांश यो विश्वका धर्महरूमा, शिक्षाहरूमा हामी देख्न सक्छौँ कि म चाहिँ मेरो परमेश्वरको निम्ति के गर्न सक्छु त, होइन? मानिसहरू केही गर्न खोजेको हामी देख्न सक्छौँ, तर यो क्रिस्चियन विश्वास चाहिँ फरक छ। वास्तवमा परमेश्वरले चाहिँ हाम्रो निम्ति के गर्नुभयो। अनि आजको यो सन्देशमा मैले परमेश्वरको निम्ति के गर्नु सक्छु भन्दा पनि परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति के गर्नुभयो, अनि त्यो कुरा चाहिँ बुझेको भनौँ न आजको सन्देशमा हामी चाहन्छौँ कि परमेश्वरले तपाईँ र मेरो निम्ति के गर्नुभयो, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति के गर्नुभयो। हामीले के गर्न सक्छौँ त्यसलाई छाडिदिउँ एक समय, तर उहाँले हाम्रो निम्ति के गर्नुभयो त्यसलाई हामी बुझौँ। अनि उहाँले धेरै कुराहरू गर्नुभएको छ, होइन? त्यो विषयमा बयान गरेर हामी सक्दैनौँ, तर तीनवटा कुराहरू आज हामी हेर्नेछौँ जुन हामीलाई थाहा छ, जुन बारम्बार यहाँबाट प्रचार गरिएको छ। उत्पत्ति 3 अध्यायमा चाहिँ परमेश्वरले आदम र हब्बाको निम्ति धेरै कुराहरू गर्नुहुन्छ, त्यो मध्ये तीनवटा विशेष कुराहरू छ। अनि त्यही कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति पनि गर्नुभएको छ। भनेपछि परमेश्वरले सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो, अनि उहाँले सृष्टि गर्नुभएको कारणले गर्दा नै यो सम्पूर्ण कुराहरू भएको हामी देख्न सक्छौँ। त्यसपछि उहाँले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। 6 दिन लगाएर उहाँले सम्पूर्ण ब्रह्माण्ड सृष्टि गर्नुभयो भने अनि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, विशेष तरिकाले बनाउनु भयो। त्यही भएर हामी विशेष छौँ, त्यही भएर हामी जस्तो अरू कोही पनि छैन, मानिस जस्तो अर्को कुनै प्राणी यहाँ छेउ छैन, हामी चाहिँ विशेष छौँ। अनि सँगै परमेश्वरले पहिलो मानिस आदम र हब्बालाई बनाउनुहुन्छ, जसको सन्तान चाहिँ तपाईँ र हामी हौँ। उहाँले पुरुषलाई जसको नाम आदम हो, अनि एउटा स्त्रीलाई जसको नाम चाहिँ हब्बा हो, अनि यो जोडीलाई उहाँले बनाउनुहुन्छ र उहाँले विवाह बन्धनमा राखिदिनुहुन्छ। अनि यिनैको सन्तान चाहिँ तपाईँ र हामी भएको आज हामी देख्न सक्छौँ। भनेपछि तपाईँ र हामी चाहिँ यो आदम र हब्बाका सन्तान हौ। यो चाहिँ आफैमा एउटा सुन्दर कुरा छ। अनि उहाँले अदनको बगैँचा, एउटा सुन्दर बगैँचा बनाउनुहुन्छ, अनि त्यो बगैँचामा विभिन्न फलहरू चाहिँ राखिदिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यी सबै फल तिमीहरूले खान सक्छौ, तर एउटा उहाँले त्यहाँ चाहिँ जीवनको रुखको फल पनि राखिदिनुहुन्छ जुन आदम र हब्बाले खान सक्थे। अनि त्यो खाएको भए के हुन्थ्यो, होइन? त्यसको आफ्नो एउटा शिक्षा छ। तर एउटा फल चाहिँ तिमीहरूले नखानु, त्यो चाहिँ असल र खराबको ज्ञान छुटाउने रुखबाटको फल चाहिँ तिमीहरूले नखानु भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुहुन्छ। अनि हामीलाई थाहा छ आदम र हब्बाले चाहिँ त्यही नै गरेको, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हामी देख्न सक्छौँ। अनि जसको कारणले मानिस पापी भएको हामी देख्न सक्छौँ। तपाईँ र हामी पापी छौँ, कारण किन? तपाईँ र हाम्रो चाहिँ भनौँ न पहिलो हाम्रो हजुरबुवाको पनि हजुरबुवाको पनि हजुरबुवा होइन, अब सबभन्दा पहिलो मानिसले चाहिँ आदम र हब्बाले चाहिँ पाप गरेको कारणले हामी उनीहरूकै सन्तान भएको कारणले आज हामी पनि पापी छौँ। हामी स्वभावैले पापी छौँ। यो चाहिँ आफैमा एउटा वास्तविकता रहेको हामी देख्न सक्छौँ। हो, अब मानिसले चाहिँ पाप गर्यो, तर परमेश्वरले चाहिँ के गर्नुभयो? यसो परमेश्वरले के गर्नुभयो? अनि आजको सन्देशमा चाहिँ त्यो आदम र हब्बाले पाप गरे, अनि परमेश्वरले आदम र हव्वालाई के गर्नुभयो? धेरै कुराहरू गरिदिनु भयो। त्योमध्ये तीनवटा कुराहरू यहाँ छेउ हामी देख्न सक्छौँ। अनि सबभन्दा पहिलो कुरा चाहिँ हामी उत्पत्ति 3:15 हामी देख्न सक्छौँ। यहाँ छेउ उत्पत्ति 3:15 हामी हेर्छौँ भने यस्तो लेखिएको छ, अनि तेरो र त्यस स्त्रीको बीचमा चाहिँ शैतान अथवा सर्पलाई त्यहाँ छेउ भनिएको कुरा हो। तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। भनेपछि त्यहाँ छेउ अन्धकारको राज्य छ, भनौँ न शैतानको राज्य छ। त्यहाँ छेउ शैतान र दुष्ट आत्माहरू चाहिँ वास्तविक छन् अनि सँगै तपाईँ र हामी यस ठाउँमा छौँ। अनि यो आफैमा एउटा अद्भुत वास्तविकता रहेको हामी देख्न सक्छौँ। अनि त्यही भएर तेरो र त्यस स्त्रीको बीचमा अनि तेरा सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, उसले तेरो टाउको कोच्याउनेछ। यहाँ चाहिँ उसले भन्ने शब्द चाहिँ महत्त्वपूर्ण छ। एउटा विशेष व्यक्ति होइन, इङ्ग्लिसमा हामी हेर्छौँ भने ही भनेर भनिएको छ। भन्नुको मतलब के, परमेश्वरले एकजना यस्तो मानिस पठाउनु हुनेछ, एकजना मानिस उसले जो चाहिँ स्त्रीको सन्तान हो। भन्नुको मतलब स्त्रीको मात्रै सन्तान हो, पुरुष र स्त्रीबाटको सन्तान होइन। अरू सबै चाहिँ पुरुष र स्त्रीबाटका सन्तान हुन्। तपाईँ र हामी हाम्रो आमा र बुवाबाट जन्मिएका हौँ। तर त्यहाँ चाहिँ एउटा यस्तो व्यक्ति, एउटा यस्तो उसले होइन, ऊ एउटा यस्तो उसले एउटा यस्तो व्यक्ति आउनेछ जसले चाहिँ शैतानको चाहिँ शिर कोच्याउनेछ। भनेपछि यसले एउटा विषयमा चाहिँ, एउटा व्यक्तिको विषयमा कुरा बताएको हामी पाउन सक्छौँ। अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कारण किन? स्त्रीबाट जन्मिने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यही भएर जब हामी येशू ख्रीष्टको जन्ममा हामी हेर्छौँ भने उहाँ कन्याद्वारा जन्मिनु भयो। अनि यशैया 7:15 14 र 15 त्यो कुरा व्याख्या गरिएको छ। अनि त्यो भविष्यवाणी पुरा भएको हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ स्त्रीबाट मात्र जन्मिनु भएको हामी देख्न सक्छौँ। एउटा पापरहित सिद्ध गर्भधारण भएको हामी देख्न सक्छौँ। भनेपछि यहाँ चाहिँ विशेष गरेर आदम र हव्वालाई अनि त्यसपछि सिङ्गो मानव जातिलाई परमेश्वरले एउटा शिक्षा सिकाउँदै हुनुहुन्छ कि हो, आदम र हव्वाले पाप गरे, तर त्यहाँ चाहिँ एउटा मुक्तिदाता आउनुहुनेछ, त्यहाँ चाहिँ एउटा मसिह आउनुहुनेछ। अनि मसिहको विषयमा सबभन्दा पहिला भविष्यवाणी गरिएको खण्ड नै यही हो कि मानव जातिलाई बचाउनको निम्ति एउटा मसिह आउनुहुनेछ, एउटा उद्धारकर्ता आउनुहुनेछ। अनि उसले चाहिँ, त्यही भएर उसले एउटा व्यक्तिले, अनि जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उसले तेरो टाउको कोच्याउनेछ, शैतानको चाहिँ टाउको येशू ख्रीष्टले कोच्याउनुहुन्छ। अनि त्यो चाहिँ उहाँले क्रुसमा गर्नुभयो। अनि येशू ख्रीष्टले क्रुसमा चाहिँ शैतानको टाउको कोच्याइदिनु भयो। कसरी? उहाँ क्रुसमा मर्नु मात्र भएन, उहाँ चिहानमा गाडिनु पनि भयो र तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। यसरी चाहिँ शैतानको सम्पूर्ण सामर्थ्यलाई, शैतानको सम्पूर्ण राज्यलाई, शैतानको सम्पूर्ण शक्तिलाई चाहिँ येशू ख्रीष्टले पराजित गरिदिनु भयो। येशू ख्रीष्टले क्रुसमा सम्पूर्ण कुराहरूमाथि विजय हासिल गर्नुभयो। सबभन्दा शक्तिशाली, मानव इतिहासको सबभन्दा शक्तिशाली कुरा भनेकै येशू ख्रीष्टको क्रुस हो। त्यही भएर हामी सिद्धिएको कार्य भनेर भन्दछौँ, त्यो बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। बारम्बार हामी प्रचार गर्छौँ, कारण किन? येशू ख्रीष्टले चाहिँ अन्धकारको राज्यलाई हराइदिनु भयो। त्यही भएर अब हामी विजेताभन्दा पनि बढी छौँ। येशू ख्रीष्टले सम्पूर्ण कुराहरूमाथि विजय हासिल गर्नुभयो, हामी येशू ख्रीष्टमा छौँ र त्यही भएर हामी विजेताभन्दा बढी छौँ। अनि यहाँ छेउ येशू ख्रीष्टले चाहिँ उसको शिर कोच्याउनु हुनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। भन्नुको मतलब के हो? अनि यो चाहिँ क्रुसमा भयो। अनि एक हिसाबले चाहिँ शैतान चाहिँ लागि परेको थियो येशू ख्रीष्टलाई चाहिँ सिद्ध्याउनको निम्ति, येशू ख्रीष्टलाई चाहिँ मार्नको निम्ति। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। तर याद गरौँ होइन, त्योभन्दा पनि बढी चाहिँ येशू ख्रीष्टले शैतानको शिर चाहिँ कुच्याइदिनु भयो। उहाँले चाहिँ विजय हासिल गर्नुभयो। भनेपछि आदम र हव्वाले पाप गरे, तर परमेश्वरले मुक्तिदाता पठाउनु भयो। तपाईँ र हामी पनि पापी छौँ, तर परमेश्वरले मुक्तिदाता पठाउनु भयो। उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो। त्यति प्रेम चाहिँ परमेश्वरले तपाईँ र हामीलाई गर्नुहुन्छ। आदम र हव्वालाई उहाँले त्यतिकै छाड्नु भएन। उहाँले आदम र हव्वालाई मारेर चाहिँ सिद्धाएर अर्को मानव दौड सुरु गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। कारण किन? यदि त्यसो गर्नुभएको भए उहाँको गुण चरित्र स्वभावमा त्यो विरोधाभास हुनुहुन्थ्यो। कारण उहाँ प्रेमिलो हुनुहुन्छ, कारण उहाँ कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर, प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि प्रेमिलो परमेश्वरले चाहिँ जहिले मार्ग प्रशस्त गर्नुहुन्छ। त्यही भएर उहाँले आदम र हव्वालाई भन्नुहुन्छ, म एउटा मसीह पठाउनेछु अनि उसले चाहिँ तिमीहरूको निम्ति चाहिँ शैतानमाथि विजय हासिल गर्नेछन्, सम्पूर्ण कुराहरूमाथि विजय हासिल गर्नेछन्। अनि उहाँले मसीह प्रतिज्ञा गर्नुभएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट आउनुभयो मसीह यस संसारमा आउनुभयो, एउटा समयको पूर्णतामा येशू ख्रीष्ट आउनुभयो। भनेपछि सबभन्दा पहिला कुरा परमेश्वरले के गर्नुभयो? मुक्तिदाता मसीह चाहिँ प्रतिज्ञा गर्नुभयो। अनि दोस्रो कुरा चाहिँ हामी 21 पदमा पाउन सक्छौँ। उत्पत्ति 3:21 यस्तो लेखिएको छ, अनि परमप्रभु परमेश्वरले आदम र तिनका पत्नीका निम्ति छालाका वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिर्याइदिनु भयो। यहाँ छेउ चाहिँ परमेश्वरले नै गर्नुभयो। अनि आदम र हब्बाले पाप गरेपछि त उनीहरू आफूलाई लुकाइरहेका थिए, उनीहरू डराइरहेका थिए, अनि पातहरू बुनेर आफ्नो लाजलाई चाहिँ ढाकिरहेका थिए जुन छँदै थियो। र मानिसले आफूलाई बचाउनको निम्ति केही पनि गर्न सक्दैन। ऊ यसरी पापी छ कि, ऊ यसरी भ्रष्टित छ कि उसले आफैलाई बचाउनै सक्दैन, उसले आफूलाई मुक्ति दिनै सक्दैन, उसको निम्ति चाहिँ कसैले केही गरिदिन जरुरी छ। अनि यहाँ छेउ पनि परमेश्वरले मसीह प्रतिज्ञा गर्नुहुन्छ 3:15 मुक्तिदाता प्रतिज्ञा गर्नुहुन्छ उत्पत्ति 3:15। अनि सँगै फेरि 21 पदमा चाहिँ अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनु भयो। भनेपछि यहाँ छेउ चाहिँ परमेश्वरले केही गर्नुभएको हामी देख्न सक्छौँ। त्यहाँ परमेश्वरले चाहिँ गर्न जरुरी छ, हामीले गर्न सक्दैनौँ। हामी चाहिँ त्यसरी पापी छौँ। त्यही भएर हामीले के गर्न सक्छौँ भन्दा पनि विश्वासीले सबभन्दा पहिला जान्नुपर्ने कुरा चाहिँ विश्वासीको निम्ति येशू ख्रीष्टले के गर्नुभएको छ, परमेश्वरले चाहिँ विश्वासीको निम्ति के गर्नुभएको छ, त्यो चाहिँ पहिला हामीले जानेको परमेश्वरले चाहनुहुन्छ। हामीले परमेश्वरको निम्ति के गर्न सक्छौँ त्यो उहाँले डोर्याउनुहुन्छ, त्यो उहाँले अगुवाई गर्नुहुन्छ, त्यसको आफ्नै ठाउँ छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हरेक विश्वासीले परमेश्वरले विश्वासीको निम्ति के गर्नुभएको छ, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति के गर्नुभएको छ, त्यो बुझ्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि यहाँ छेउ परमेश्वरले आदम र हब्बाको निम्ति के गरिदिनु भयो? उहाँले छालाका वस्त्र बनाउनु भयो। हामी यसलाई यसरी व्याख्या गर्छौँ, सुन्नुहोस्। भनेपछि यहाँ छेउ छालाको वस्त्र त्यतिखेर बन्छ जब त्यहाँ छेउ कुनै एउटा जनावर चाहिँ काटिन्छ। अनि यो चाहिँ थुमा भएको, जब हामी बाइबलको सम्पूर्ण कुरालाई हामी हेर्छौँ भने त्यो चाहिँ थुमा भएको हामी देख्न सक्छौँ। भनेपछि परमेश्वरले यहाँ चाहिँ एउटा थुमा बलिदान गर्नुभयो अनि त्यो थुमाको छाला चाहिँ निकालेर आदम र हब्बालाई चाहिँ पहिराइदिनु भयो। अनि यहाँ छेउ चाहिँ केही बलिदान भयो। भन्नुको मतलब के हो? उहाँले आदम र हब्बालाई सिकाउँदै हुनुहुन्छ कि कसै न कसैले त तिरिदिन जरुरी छ, कसै न कसैले केही गरिदिन जरुरी छ। आदम र हब्बाको चाहिँ पाप ढाक्नको निम्ति, पापको क्षमाको निम्ति, परमेश्वरसँग मिलापको निम्ति कसै न कसैले कोही त बलिदान हुन पर्छ नै, कसैले त यसको मूल्य चुकाउनु पर्छ नै। या चाहिँ एकचोटि हामीले भनेका थियौँ, मैले मेरो साथीलाई चाहिँ मेरो बाइक दिएँ अनि उसले त्यो बाइकले चाहिँ उसको दुर्घटना गरायो। अब त्यो बाइक बनाउनु नै पर्छ, कसै न कसैले त तिर्नुपर्छ। सायद त्यो साथीले म बनाउँदिनँ किनकि तिम्रो बाइक नै चाहिँ बिग्रेको रहेछ, ब्रेक लागेन, त्यही भएर एक्सिडेन्ट भयो। सायद ऊ त्यसरी उम्केर जान सक्छ, तर मैले त बनाउनु पर्छ, मैले त त्यो बाइकलाई चढ्नुपर्छ, अनि त्यसको निम्ति कसै न कसैले त तिर्नुपर्छ। यदि इन्सुरेन्सले तिर्यो भने पनि कसै न कसैले त तिर्नुपर्छ। त्यसरी नै यहाँ चाहिँ मानिस आदम र हब्बाले पाप गरे, जसको कारणले हामी सबैजना पापी छौँ। हामी तिनकै कसैले केही न केही त गरिदिन जरुरी छ। हामी आफैले केही गर्न सक्दैनौँ आफैले आफैलाई मुक्ति दिनको निम्ति। यदि त्यसो हो भने त कसै न कसैले केही गरिदिन जरुरी छ, कसै न कसैले हाम्रो पापको मूल्य चाहिँ चुकाइदिन जरुरी छ। यहाँ चाहिँ आदम र हब्बालाई उहाँले यो पाठ सिकाउँदै हुनुहुन्छ कि हो तिमीहरूले पाप गर्यौ, अब केही न केही कसैले गरिदिन जरुरी छ, कोही त बलिदान हुन जरुरी छ, कसैले त यसको निम्ति मूल्य चुकाउन चाहिँ जरुरी छ। अनि परमेश्वरले भन्नुभयो यो कार्य चाहिँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ, परमेश्वर स्वयंले गर्नुहुन्छ। किनकि मानव जाति त मानव जातिका सम्पूर्ण सदस्यहरू यसरी पापी छन् कि उनीहरूको रगतमा चाहिँ आदम र हब्बाको पाप बगिरहेको छ। अनि एउटा पापी चाहिँ अर्को पापीको निम्ति बलिदान हुन सक्दैन। परमेश्वरले जब हामी उत्पत्ति प्रस्थान लेवी गन्तीमा हामी जान्छौँ भने त्यहाँ चाहिँ हाबिल र कैन आउँछन्, अनि हाबिलले चाहिँ त्यहाँ चाहिँ थुमा बलिदान लिएर परमेश्वरको अगाडि जान्छन्, कैनले चाहिँ आफ्नो भूमिको उब्जनीबाट लिएर जान्छन्। अनि परमेश्वरले हाबिललाई स्वीकार गर्नुहुन्छ। कारण किन? आदम र हब्बाले सिकाएका थिए कि त्यहाँ चाहिँ केही कुराको बलिदान हुन आवश्यकता छ। परमेश्वरको सामुन्ने हामी कसरी नजिकिन सक्छौँ? त्यहाँ चाहिँ कोही न कोही त बलिदान हुन जरुरी छ। अनि तपाईँले पढ्दै जानुभयो भने परमेश्वरले मोसालाई त्यहाँ चाहिँ भेट हुने पाल बनाउने आज्ञा दिनुहुन्छ। त्यसपछि पुरानो करारमा हामी मन्दिर देख्न सक्छौँ, अनि त्यहाँ छेउ जनावरहरू बलिदान भएको हामी देख्न सक्छौँ। प्रायः जसो जब कसैले पाप गर्छ अनि यहुदीहरूले पापको बलि स्वरूप व्यवस्थाले तोके बमोजिम उनीहरूले एउटा जनावर लिएर जान्छन् मन्दिरमा, अनि त्यो जनावरलाई चाहिँ पुजारीले चाहिँ बलिदान गर्छन्। अनि त्यसपछि त्यो यहुदी जसले पाप गरेको थियो ऊ चाहिँ सुनिश्चित भएर जान्छ कि मेरो पाप चाहिँ क्षमा भएको छ। परमेश्वरले यहुदी जाति र मानव दौडलाई यो सिकाउँदै हुनुहुन्छ कि कसै न कसैले त तिर्न जरुरी छ। अवश्य पनि त्यो जनावरको रगतले तपाईँ र हाम्रो पापलाई चाहिँ हरण गर्न सक्दैन। परमेश्वरले सिकाउँदै हुनुहुन्छ कि त्यहाँ चाहिँ एउटा सिद्ध बलिदान छ, कोही न कसै न कसैले त तिर्न जरुरी छ। यदि मानिसले मुक्ति पाउन चाहन्छ, पाप क्षमा पाउन चाहन्छ भने कोही उसको सट्टामा चाहिँ बलिदान हुन जरुरी छ। अनि उहाँले यहुदी जातिलाई यो सिकाउनु भयो कि हो तिमीले पाप गर्यौ, तर तिम्रो पापको खातिर चाहिँ यहाँ चाहिँ एउटा जनावरको रगत बगेको छ, किनकि बिना रगत बगाई पापको क्षमा हुँदैन। त्यसको मतलब हो एउटा यस्तो दिन आउनेछ, एउटा यस्तो व्यक्ति आउनुहुनेछ जसले चाहिँ सिद्ध रूपमा एकपटक सधैँको निम्ति तिमीहरूको पापको निम्ति बलिदान हुनुहुनेछ, अनि उहाँले चाहिँ तिम्रो पाप क्षमा गर्न सक्नुहुनेछ, उहाँले चाहिँ तिमीलाई धार्मिकताको वस्त्र लगाइदिन सक्नुहुनेछ। अनि येशू ख्रीष्ट आउनुभयो। त्यही भएर येशू ख्रीष्टले हो विभिन्न चिन्ह र चमत्कारहरू गर्नुभयो। कति सुन्दर कुरा, उहाँले मरेको मानिसहरूलाई बिउताउनु भयो। वा, यो विषयमा हामी गुणगान गाइराख्न सक्छौँ। उहाँले अन्धाहरूको आँखा खोलिदिनु भयो, उहाँले कोरीहरूलाई निको पार्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो, दुष्ट आत्मा लागेका मानिसहरूलाई उहाँले निको पार्नुभयो, लङ्गडाहरूलाई उहाँले हिँड्न सक्ने तुल्याउनु भयो, पक्षघातीहरूलाई उहाँले निको पार्नुभयो, बिरामीमा परेका मानिसहरूलाई उहाँले निको पार्नुभयो। वा उहाँले आश्चर्य कर्महरू गर्नुभयो। यो चाहिँ अद्भुत छ। हाम्रो परमेश्वर चाहिँ विशेष हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो कृपालु परमेश्वर हुनुहुन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, उहाँ क्रुसमा टाँगिनु भयो। कारण किन? कसै न कसैले त तिर्न जरुरी छ। यदि तपाईँ र हामी चाहिँ नरकमा जिउनु नपर्ने हो भने, यदि तपाईँ र हामीलाई चाहिँ स्वर्गको नागरिक कसैले बनाउन चाहनुहुन्छ भने हाम्रो पापको ज्याला चाहिँ कसै न कसैले तिरिदिन जरुरी छ। अनि येशू ख्रीष्टले त्यो कार्य गर्नुभयो। येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँ क्रुसमा टाँगिनुहुन्छ। उहाँले त कहिले पनि पाप गर्नु भएन, उहाँले त कहिले पनि झुट बोल्नु भएन, उहाँ त सिद्ध मानिस, सिद्ध परमेश्वर हुनुहुन्थ्यो। र पनि उहाँ क्रुसमा किन टाँगिनु? तपाईँ र हाम्रो पापलाई लिनको निम्ति, तपाईँ र हाम्रो पापलाई बोक्नको निम्ति, अनि तपाईँ र मेरो पापको निम्ति आवश्यक मूल्य चाहिँ, आवश्यक रगत चाहिँ येशू ख्रीष्टले बगाउनु भयो। अनि उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, अब हामीमाथि धार्मिकताको वस्त्र पहिराइन्छ। त्यो चाहिँ हाम्रो धार्मिकता होइन। देख्नु, त्यहाँ चाहिँ सब परमेश्वरले गर्नुभयो। हामी तबसम्म परमेश्वरको निम्ति केही गर्न सक्दैनौँ जबसम्म परमेश्वरले के गर्नुभयो भनेर हामी बुझ्दैनौँ। त्यही भएर सबभन्दा पहिला चाहिँ परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो? आदम र हव्वाले पाप गरेपछि मसीहको मुक्तिदाताको प्रतिज्ञा गर्नुभयो। अनि उहाँले त्यहाँ चाहिँ थुमा बलिदान गरेर चाहिँ छालाको वस्त्र पहिराइदिनु भयो। ठिक त्यसरी नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँ क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि हालेलुया परमेश्वर, जब कुनै मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने अब उसमा पनि त्यो धार्मिकताको वस्त्र लगाइएको छ। उसको पापको ज्याला चाहिँ येशू ख्रीष्टले तिरिदिनु भएको छ। येशू ख्रीष्टले तपाईँ र हाम्रो निम्ति केही बहुमूल्य, केही अद्भुत, केही शक्तिशाली कार्य चाहिँ क्रुसमा गरिदिनु भयो, जसको कारणले गर्दाखेरि आज हामी हाम्रो हृदयमा सुनिश्चित छौँ कि मेरो पाप क्षमा भएको छ, म स्वर्गीय नागरिक भएको छु, मैले मुक्ति पाएको छु, मसँग अनन्त जीवन छ, मैले परमेश्वरलाई चिनेको छु, मैले परमेश्वरलाई जानेको छु, मैले येशू ख्रीष्ट पाएको छु। त्यही भएर यो अद्भुत छ, यो चाहिँ अत्यन्तै अद्भुत छ। अनि यो चाहिँ विश्वासीले बुझ्न जरुरी छ। येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति जे गरिदिनु भयो, परमेश्वरले आदम र हव्वाको निम्ति जे गरिदिनु भयो, ठिक त्यसरी नै परमेश्वरले हाम्रो जीवनमा पनि त्यो गरिदिनु भयो। भनेपछि पहिलो कुरा चाहिँ उहाँले मुक्तिदाता प्रतिज्ञा गर्नुभयो 15 पदमा, अनि 21 पदमा थुमाको बलिदान गरेर धार्मिकताको वस्त्र लगाइदिनु भयो। त्यही कुरा येशू ख्रीष्टले क्रुसमा गरिदिनु भयो। अनि अर्को कुरा चाहिँ 22, 23, 24 पदमा हामी देख्न सक्छौँ। त्यसलाई पढौँ, उत्पत्ति 3 को 22, 23, 24, यो चाहिँ अन्तिम हो। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर मानिस हामी मध्ये एउटा चाहिँ असल र खराब जान्ने भएको छ, अनि अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला अनि सदा सर्वदा जीवित रहला। भनेपछि त्यहाँ चाहिँ विशेष गरेर अदनको बगैँचामा धेरै रुखहरू थियो।
त्यो चाहिँ पाप नभएको अवस्था थियो। सोच्नुहोस् त, पाप नभएको अवस्थामा चाहिँ कति मिठो फल फल्थ्यो होला, त्यो सब उनीहरूले खान सक्थे। तर त्यहाँ चाहिँ दुईटा विशेष रुख थियो अदनको बगैँचामा। एउटा चाहिँ जीवनको रुख, त्यो पनि उनीहरूले खान सक्थे तर खाएनन्। तर अर्को नखानु भनेको फल चाहिँ जुन असल र खराबको ज्ञान छुटाउने रुखको फल थियो, त्यो चाहिँ उनीहरू खाए र मृत्यु आएको, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको, उनीहरूले पाप गरेको र मृत्यु आएको अनि दण्ड आएको हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ? जीवनको रुखबाट फल टिपेर खाला कि अनि सदा सर्वदा जीवित रहला। यसकारण जुन भूमिबाट तिनी निकालिएका थिए त्यसलाई खन्जोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो। अनि उहाँले आदमलाई धपाइदिनु भयो। अनि जीवनको रुख कहाँ जाने बाटो रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरबार राखिदिनु भयो। भनेपछि यहाँ चाहिँ परमेश्वरले के गर्नुभयो? रक्षा गर्नुभयो। केलाई? जीवनको रुखलाई, ताकि मानिसले चाहिँ त्यसलाई नखाओस्। किन नखाओस् मानिसले? यहाँ चाहिँ परमेश्वरले चाहिँ रक्षा गर्दै हुनुहुन्छ। जीवनको रुखलाई मात्र होइन कि तपाईँ र हामीलाई, मानव जातिलाई पनि यहाँ चाहिँ रक्षा गर्दै हुनुहुन्छ जब हामी यसलाई बुझ्छौँ भने। वास्तवमा यहाँ चाहिँ के भइरहेको छ? मानिसले चाहिँ असल र खराबको ज्ञान छुटाउने रुखको फल खाएको छ र ऊ पापी भएको छ। ऊ आत्मिक रूप उसको जीवनमा आत्मिक मृत्यु आएको छ। अनि त्यति मात्र होइन, उसको जीवनमा एक दिन ऊ मर्नै पर्छ, शारीरिक मृत्यु पनि आउँछ। अनि त्यसपछि ऊ पापी भएको छ। अनि यदि उसले अब असल र खराबको ज्ञानको रुखको फल उसले खाएको कारणले पापी भएको छ, अनि फेरि उसले जीवनको रुखबाट पनि उसले खायो भने ऊ चाहिँ अनन्त रूपमा पापी हुन्छ। किनकि जीवनको रुख असल र खराबको रुखबाट खाएको कारणले ऊ पापी भयो। तर यदि परमेश्वरले त्यो जीवनको रुखलाई चाहिँ रक्षा नगर्ने हो भने, त्यहाँ जाने बाटो चाहिँ नछेकिदिनु भयो भने र मानिसले त्यो जीवनको रुखबाट पनि खायो भने ऊ अनन्त रूपमा पापी हुन्छ। जसरी स्वर्गदूतहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो, अनि त्यहाँ चाहिँ स्वर्गदूतहरूमा पनि विशेष गरेर दुई प्रकारको हामी पाउन सक्छौँ। एउटा चाहिँ चुनिएको स्वर्गदूत, एउटा चाहिँ पतित स्वर्गदूत हामी भन्छौँ। चुनिएको स्वर्गदूतले परमेश्वरको योजनालाई, परमेश्वरलाई छनौट गरे। तर यो पतित स्वर्गदूतहरू जो चाहिँ आज दुष्ट आत्मा हो, जो चाहिँ शैतानको नेतृत्वमा पतित भएका स्वर्गदूतहरू हुन्, जुन दुष्ट आत्माहरू हुन्, लुसिफरले र लुसिफरसँग एक तिहाई स्वर्गदूतले चाहिँ परमेश्वरको विरुद्धमा गए र उनीहरू पापी भए, उनीहरू पतन भएको हामी देख्न सक्छौँ, जसलाई हामी पतित स्वर्गदूतहरू भन्छौँ। अनि ती स्वर्गदूतहरू चाहिँ अनन्त रूपमा पतित भए अनि उनीहरूले छनौट गरे, उनीहरू अनन्त रूपमा चाहिँ पतित भएको हामी देख्न सक्छौँ। अनि यहाँ पनि यदि मानिसले असल र खराबको ज्ञानको रुखको फल खायो र ऊ पापी भयो, तर उसले गएर फेरि जीवनको रुखको फल खायो भने ऊ अनन्त रूपमा पापी हुन्छ, जसको कारणले गर्दाखेरि उसलाई बचाइन सकिँदैन। त्यस्तो अवस्था हुने हो भने कस्तो डरलाग्दो होला। तर परमेश्वरले जीवनको रुखलाई चाहिँ रक्षा गरिदिनु भयो। कसरी रक्षा गरिदिनु भयो? ताकि अब परमेश्वर पुत्र येशू ख्रीष्ट यस संसारमा आउन सक्नु भएको होस्, प्रतिज्ञा गरिएको मुक्तिदाता यस संसारमा आउन सक्नु भएको होस् 3:15। त्यसपछि त्यो मुक्तिदाताले 21 पद अनुसार आफैलाई बलिदान गरेर धार्मिकताको वस्त्रको मार्ग प्रशस्त गरिदिन सक्नु भएको होस्। अनि त्यो चाहिँ उहाँले कसरी गर्नुभयो? त्यही रुखमा टाँगिएर, त्यही क्रुसमा टाँगिएर। अनि त्यो क्रुस चाहिँ जीवनको रुखको चित्र भएको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। परमेश्वरले चाहिँ अब मानिस जो अनन्त रूपले पापी हुन सक्थ्यो त्यस्तो नहोस् भनेर उहाँले जीवनको रुखको फलबाट नखाओस् भनेर उहाँले रक्षा गर्नुभयो, ताकि परमेश्वरको पुत्र यस संसारमा आउन सक्नु भएको होस् अनि उहाँ चाहिँ मानव जातिको सट्टामा मर्न सक्नु भएको होस् र यी मानिसहरूलाई त्यो मृत्युमा पापको दण्ड दिन सकियोस् र यी मानिसहरूले चाहिँ मुक्ति पाउन सकेका हुन्। तपाईँ र मैले मुक्ति पाऊँ भनेर नै अनि येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको अनि परमेश्वरले त्यो जीवनको रुख चाहिँ रक्षा गर्नुभएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट आउनुभयो अनि उहाँ मर्नुभयो। सोच्नुहोस् त, येशू ख्रीष्ट चाहिँ मर्नुभयो, परमेश्वर चाहिँ मर्नुभएको हिसाबले कसरी परमेश्वर मर्न सक्नुहुन्छ? तर त्यहाँ चाहिँ परमेश्वर मानिस मर्नुभएको हामी देख्न सक्छौँ। उहाँले मृत्युलाई चाख्नु भएको हामी देख्न सक्छौँ। अनि त्यसपछि मृत्युबाट बौरियो। कारण किन? त्यही मृत्युमा उहाँले पापको दण्ड दिनुभयो। उहाँले हाम्रा पापहरू क्रुसमा लिएर मर्नुभयो, क्रुसमा टाँगिनु भयो, त्यसपछि उहाँ मर्नुभयो। अब त्यो पाप कहाँ छ कसैलाई पनि थाहा छैन। पूर्व र पश्चिम जति टाढा छ त्यति टाढा चाहिँ परमेश्वरले चाहिँ त्यो पापलाई पुर्याइदिनु भयो। अनि आज हामी जीवनको रुखतिर जान सक्छौँ, जुन चाहिँ क्रुस हो, जहाँ चाहिँ येशू ख्रीष्ट टाँगिनु भयो। अनि जस कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ, अब उसले आज चाहिँ मुक्ति पाउँछ, उसले चाहिँ जीवन पाउँछ। याद गरौँ, मुक्ति पाउनको निम्ति एउटै मात्र मार्ग भनेको विश्वास हो, त्यहाँ चाहिँ दोस्रो तेस्रो अर्को छैन। बाइबल यो कुरामा अत्यन्तै स्पष्ट छ। यदि हामी कसैलाई चाहिँ मुक्तितिर डोर्याउन चाहन्छौँ भने हामी त्यो व्यक्तिलाई के सल्लाह दिन्छौँ? तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। यदि तपाईँ कसैलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ, आफन्तले मुक्ति पाएको चाहनुहुन्छ, अनि तपाईँ र मैले सोचिरहेका छौँ कि हामी हाम्रो आफन्तलाई के भन्न सक्छौँ, हाम्रा मित्रलाई के भन्न सक्छौँ, बस हामीले यो भन्न जरुरी छ कि तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ। किनकि सबै कुराहरू येशू ख्रीष्टले गरिदिनु भयो। उहाँले के गरिदिनु भयो? उहाँ प्रतिज्ञा गरे बमोजिम यस संसारमा आउनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब तिमी जीवनको रुखतिर, अब जीवन तिमीमा आउन सक्छ, अनन्त जीवन तिमीमा आउन सक्छ। अनि जब हामी मानिसलाई त्यो भन्छौँ अनि येशू ख्रीष्टमाथि विश्वास गर भन्छौँ, अनि जब उनीहरूले विश्वास गर्छन् उनीहरूले मुक्ति पाउँछ। त्यही भएर क्रिस्चियन जीवन भनेको चाहिँ यो हो कि हामीले परमेश्वरको निम्ति के गर्न सक्छौँ भन्ने होइन, परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ के गर्नुभयो। आज मानिसहरू लागि परेका छन् परमेश्वरको निम्ति गरिदिनको निम्ति, अनि शैतानले पनि विश्वका विभिन्न तत्त्वहरूलाई चाहिँ प्रयोग गरिरहेको छ। अनि मानिसहरू दौडिरहेका छन् मुक्ति पाउनको निम्ति, दौडिरहेका छन्। यो गरेर मुक्ति पाइन्छ कि, त्यो गरेर मुक्ति पाइन्छ कि, यता गएर मुक्ति पाइन्छ कि, त्यता गएर मुक्ति पाइन्छ कि, यसलाई भनेर मुक्ति पाइन्छ कि, त्यसलाई भनेर मुक्ति पाइन्छ। उनीहरूले पुस्तकहरू पढ्छन्, उनीहरूले मार्गहरू खोज्छन्, सायद त्यो व्यक्तिले मलाई डोर्याउन सक्ला, त्यो व्यक्तिले मलाई डोर्याउन सक्ला। त्यो चाहिँ शैतानको छल हो। परमेश्वरको प्रबन्ध यो हो कि परमेश्वरले नै सबै कुराहरू गर्नुहुन्छ। आदम र हब्बाले पाप गरे, सबै कुरा त्यहाँ परमेश्वरले गर्दै हुनुहुन्छ। मुक्तिदाताको प्रतिज्ञा पनि उहाँले गर्नुहुन्छ। आदम र हब्बालाई थुमा बलिदान गरेर छालाको वस्त्र पनि उहाँले नै लगाइदिनुहुन्छ। अनि जीवनको रुखतिर जाने मार्गको रक्षा पनि उहाँले नै गरिदिनुहुन्छ। कसरी? क्रुसद्वारा। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। यो सब कुरा चाहिँ यहाँ छ परमेश्वरले गर्नुभएको हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ र मैले चाहिँ येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्नुभयो त्यो हामी बुझ्छौँ। अनि जब हामी त्यो कुरालाई बुझ्छौँ भने परमेश्वरले हामीलाई जीवनतिर डोर्याउनुहुन्छ। जस्तो लाग्छ मैले परमेश्वरको निम्ति केही गर्नु पर्दैन, सबै कुरा परमेश्वरले नै गर्नुहुन्छ। मलाई पनि उहाँले नै बनाउनु भयो, यस पृथ्वीलाई पनि उहाँले नै बनाउनु भयो। सोच्नुहोस् त, हामीले यसको निम्ति केही पनि गरिरहेका छौँ। अनि मैले मुक्ति पाउनको निम्ति पनि केही गर्नु पर्दैन, बस मैले येशू ख्रीष्टलाई स्वीकार गरे पुग्छ, बस मैले येशू ख्रीष्टलाई विश्वास गरे पुग्छ। त्यो चाहिँ बाइबलको सन्देश हो, त्यो चाहिँ हो बाइबलले बताउन खोजेको। अनि जब हामी यो कुरालाई बुझ्छौँ भने अब हामी आनन्दित हुन सक्छौँ। हामी अब केही गर्नतिर लाग्नुभन्दा पनि अब हामी आनन्द मनाउन थाल्छौँ। वा सबै कुरा येशू ख्रीष्टले गर्नुभएको छ, अब म के गर्न सक्छु, अब म आनन्दित हुन सक्छु। वा येशू ख्रीष्ट तपाईँले मेरो जीवनमा यति अद्भुत, मेरो निम्ति यति अद्भुत कार्य गर्नुभयो, अब हामी आनन्दित हुन सक्छौँ। अब हामी येशू ख्रीष्टको आराधना गर्न सक्छौँ। हामी केही गर्नतिर लाग्नुभन्दा पनि बरु अब हामी उहाँको आराधना गर्न सक्छौँ। हामी परमेश्वरलाई भन्नु, जय होस् परमेश्वर, येशू ख्रीष्ट तपाईँको नाम बढाइ होस्, तपाईँ मेरो जीवनबाट उचालिनु भएको छ। अब हामी आराधना गर्न सक्छौँ। हामी उहाँको आराधना, हामी आनन्दित हुन सक्छौँ, हामी शान्तिमा रहन सक्छौँ। वा परमेश्वरले, येशू ख्रीष्टले हाम्रो निम्ति जे गरिदिनु भयो त्यसमा हामी रमाउन सक्छौँ, त्यसमा हामी गाउन सक्छौँ, त्यो चाहिँ हामी एकअर्कालाई बताइदिन सक्छौँ, त्यो चाहिँ हामी एकअर्कालाई सुनाउन सक्छौँ। हामी केही गर्नतिर लाग्ने भन्दा पनि वाह उहाँले के गर्नुभयो त्यसलाई हामी जान्न सक्छौँ। अनि हामी भन्न सक्छौँ वाह यो त अद्भुत थियो, अनि यो त अद्भुत थियो। अनि जब हामी एउटा बालकलाई हेर्छौँ, अघि पास्टर रूपकले सुन्दर तरिकाले व्याख्या गर्नुभयो, अन्तिममा हामी छौँ। जब हामी एउटा बालकलाई हेर्छौँ भने त्यो बालकले आफूलाई बचाउनको निम्ति के गर्यो, के गर्न सक्थ्यो? जब कुनै बालक चाहिँ एउटा परिवारमा जन्मिन्छ भने एउटा सानो बच्चा, अवश्य पनि सानै बच्चा जन्मिन्छ, अनि त्यो बच्चा जन्मियो भने उसले आफ्नो निम्ति के गर्न सक्छ? केही पनि गर्न सक्दैन। उसलाई खानेकुरा पनि कसैले खुवाइदिन जरुरी छ, उसलाई कपडा पनि कसैले लगाइदिन जरुरी छ, उसले गरेको दिसा पिसाको सफाइ पनि अरूले गरिदिन जरुरी छ, उसलाई एउटा ठाउँबाट अर्को ठाउँमा पनि अरूले सारिदिन जरुरी छ। ऊ हुर्किँदै जान्छ, कसैले उसलाई बोल्न सिकाउँछ, कसैले उसलाई हिँड्न सिकाउँछ। यस्तो लाग्छ त्यो बच्चा चाहिँ पुरै निर्भर छ। अनि हामी पनि त्यस्तै हौँ, हामी पूर्ण रूपमा चाहिँ परमेश्वरमा निर्भर छौँ। अनि त्यही चाहनुहुन्छ परमेश्वरले चाहिँ उहाँमा निर्भर भएको चाहनुहुन्छ।
हामी हाम्रो कुरामा निर्भर होइन कि उहाँमा चाहिँ निर्भर भएको उहाँले चाहनुहुन्छ। अनि त्यो चाहिँ त्यतिखेर सम्भव छ जतिखेर उहाँले हाम्रो निम्ति के गर्नुभयो। हामी उहाँको निम्ति केही गर्न छाडेर अब उहाँले हाम्रो निम्ति जे गर्नुभयो त्यसलाई बुझेर हामी एउटा बालक जस्तै परमेश्वरसँगै हिँड्न सक्छौँ। एउटा बालक जस्तै परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ। अनि जसरी एउटा बालकले चाहिँ आफ्नो बाबुआमासँग भर पर्छ, त्यसरी नै हामी परमेश्वरका बालबालिकाहरू चाहिँ उहाँमा भर परेको परमेश्वरले चाहनुहुन्छ। उहाँमा हामी आफै के गर्ने, होइन कता लाग्ने, लौन के गरेर हुन्छ भन्दा पनि उहाँमा तपाईँले के गर्न चाहनुहुन्छ, अहिले पनि तपाईँले के गर्न चाहनुहुन्छ। अब मैले मुक्ति पाएको छु अनि अझै पनि तपाईँले के गर्न चाहनुहुन्छ, मेरो जीवनमा के गर्न चाहनुहुन्छ। यहाँ चाहिँ बाइबल कलेजको विद्यार्थीहरू हुनुहुन्छ, उहाँले केही गर्नुहुन्न, तर उहाँ येशू ख्रीष्टले चाहिँ उहाँको जीवनमा गर्नुहुन्छ। हामी पनि यहाँ छेउ धेरै कुरामा सहभागी छौँ। वास्तवमा हामीले यो केही गरिरहेका होइनौँ, उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ केही गरिराख्नु भएको छ। अनि यो कुरालाई चाहिँ विश्वासीले अत्यन्तै बुझ्न महत्त्वपूर्ण छ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। साँच्चै नै प्रभु हामी बुझ्न सकौँ तपाईँले हाम्रो जीवनमा जे गर्नुभएको छ। धन्यवाद छ यो सन्देशको निम्ति। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी सबैजना उठ्नेछौँ, अन्तिम गीत गाउनेछौँ, त्यसपछि बिदा हुनेछौँ। आमेन।
क्रुसमा।
प्रभु हामी धन्यवाद दिन्छौँ। विशेष गरेर प्रार्थना गर्छौँ, जसरी अघि हामीले सुन्यौँ प्रभु पास्टर राजनको निम्ति, जसरी उहाँ पोखरा चर्चमा भेटघाटको निम्ति जानुभएको छ, त्यहाँ भएको अवस्था अनि त्यहाँ भएका मानिसहरूलाई उत्साह दिनको निम्ति, अगुवाहरूसँग समय बिताउनको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ। अयुबलाई हामी प्रभु पास्टर राजनको यात्रालाई तपाईँको हातमा राख्दछौँ। उहाँ जसरी फर्किनुहुन्छ त्यहाँ भएको भेटघाटहरूमा आशिष दिनुहोस्, सुरक्षा गर्नुहोस् र उहाँको यात्राहरूमा तपाईँ भइदिनु भएको होस्। पुनमलाई तपाईँको हातमा राख्छौँ, जसरी उहाँ हस्पिटलमा हुनुहुन्छ, उहाँको पथरीको जुन अपरेसनहरू कुराहरू छ प्रभु, यो तपाईँको हातमा राख्दछौँ। तपाईँले आफ्नो छोरालाई तपाईँले छुनुहोस् प्रभु। हामी हाम्रो गगनजी र सपनाजीलाई तपाईँको हातमा राख्दछौँ। उहाँहरूले जुन भर्खरै एउटा छोरीलाई आफ्नो परिवारमा स्वागत गर्नुभएको छ, त्यो परिवारमा तपाईँ भइदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ अयुब राईको निम्ति, जो उहाँको आज जन्मदिन छ। प्रभु तपाईँले यो अयुब राईलाई प्रभु छुनुहोस्। प्रभु तपाईँले छोरालाई आफ्नो छत्र छायामा ढाक्नुहोस् र आउँदा दिनहरूमा तपाईँको राज्यको निम्ति तयार पार्नुहोस् प्रभु। हामी धन्यवाद दिन्छौँ। जतिजना हामी यस ठाउँमा छौँ प्रभु, हामी प्रत्येकलाई तपाईँले लिनुहोस्। प्रभु तपाईँको निम्ति हामी के गर्न सक्छौँ भन्दा पनि तपाईँले हाम्रो निम्ति जे गर्नुभएको छ त्यो चाहिँ हाम्रो निम्ति बहुमूल्य छ प्रभु। त्यसलाई लिएर हामी हिँड्दछौँ प्रभु। त्यसकै सामर्थ्यमा हामी एकअर्कालाई प्रेम गर्दछौँ, त्यसकै सामर्थ्यमा हामी मण्डली जीवनमा सहभागी हुँदछौँ, त्यसकै सामर्थ्यमा हामी मानिसहरूलाई गएर बताउँदछौँ, हामी उत्साह दिँदछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। यहाँ रहनुभएका प्रत्येकलाई तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। पछाडि भेटीको डालो।